नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई पनि समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको लिखु गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष भोला प्रसाद सेडाई। आफ्नो गाउँपालिकामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाइलाई आज प्रस्तुत गर्नेछौँ।
विकास निर्माणको कामहरू भनेको अब हामीले दसैँ अगाडि बाटो सफा गरेर गाउँ बस्तीहरूसम्म हाम्रा चाडबाडहरू मनाउनका लागि गाउँसम्म जाने पहिलो सुरुवाती काम हो। त्यसपछि पूर्वाधार विकासमा खोल्सामा हिमपाइपहरू हाल्ने, वालहरू लगाउने, अब खानेपानीहरूको व्यवस्थापन गर्ने, यस्तै यस्तै कामहरू भइरहेका छन्। अहिले यो साल त नयाँ ट्र्याकहरू खोलिएका छैन। विगतको साल चाहिँ हामीले यो चौखुडा बस्तीबाट वडा कार्यालय, भलादमी डाँडा, चामबोटेसम्मको एउटा ट्र्याक खोलिएको हो। त्यसपछि हाम्रो यो जालपाथान जाने बाटोको 1-1.5 किलोमिटर नयाँ ट्र्याक खोलिएको हो। त्यस्तो खासै नयाँ ट्र्याक खोलिएका छैन। खोलिएका ट्र्याकहरूलाई चाहिँ अब सकेसम्म अलिक ठुलो बनाउने र स्तर उन्नति गर्दै लाने उद्देश्य हो। अब शिक्षा क्षेत्रमा अब आधारभूत विद्यालयहरू चाहिँ हामी कहाँ चारवटा छन् प्राइमरी लेभल र एउटा मावि छ। त्यो माविमा हामीले चाहिँ त्यहाँका व्यवस्थापन समिति, त्यहाँका शिक्षक साथीहरूलाई तपाईँहरू आर्थिक रूपले टेन्सन नलिकन शैक्षिक गुणस्तर विकास गर्नका लागि हाम्रो वडा तहबाट र गाउँपालिका स्तरबाट के के गर्न सकिन्छ त्यो सबै योगदान चाहिँ हामी दिन्छौँ। तपाईँहरूले पढाइको गुणस्तर चाहिँ विकास गर्नु पर्यो। यो बोर्डिङ स्कुलमा गए सबै भनेर चाहिँ हामी भौतारिरहनुभन्दा यो सरकारी स्कुलमा चाहिँ जानुपर्छ, यहाँ पढ्नुपर्छ भन्ने किसिमको चाहिँ अभियान चलाइरहेका छौँ। स्वास्थ्य क्षेत्रमा अब खासै त्यस्तो किसिमको उन्नति प्रगति नै हुने किसिमको काम चाहिँ स्वास्थ्य क्षेत्रमा भएको छैन। अब स्वास्थ्य क्षेत्रमा अब बर्थिङ सेन्टर छ हामी कहाँ एउटा श्रीमती स्वास्थ्य चौकी। अब त्यहाँ चाहिँ बर्थिङ सेन्टर हुने, त्यहाँ डेलिभरी हुन आउने, चेक गर्न आउने छ। र अब हामीले यो नेपाल सरकारको नर्म्स अनुसार पोलियो थोपाहरू खुवाउने, गाउँघर क्लिनिकहरू सञ्चालन गर्ने, जनचेतना अभियान वृद्धि गर्ने, दसैँ तिहार चाडबाडहरूमा खानपिनको चाहिँ विचार गर्ने, त्यसलाई चाहिँ धेरै नखाने भन्ने किसिमको अभियान चलिरहेको छ। कृषि क्षेत्रमा वडाको तर्फबाट अहिले चाहिँ पहिलो प्राथमिकतामा हामीले सिँचाइ राखेका छौँ। सिँचाइ भयो भने त्यहाँ हाम्रा खेतबारीहरूमा चाहिँ तरकारी खेतीहरू, बेमौसमी तरकारी खेतीदेखि मौसमी खेतीहरू चाहिँ उत्पादन हुन्छन्। त्यो बजारसम्म लानका लागि चाहिँ त्यो बाटो सहजीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले कृषि क्षेत्रलाई पहिलो सिँचाइमा राखेर त्यसमा ट्रेनिङहरू दिने, मल बिउ बिजनहरू चाहिँ अनुदानका मल बिउ बिजनहरू दिने। अहिले पनि हामीले यो गहुँहरू बाँडिरहेका छौँ। यो अन्तिम चरणमा पुगेको छ। मकैको बेला मकै र अनुदानका व्यवस्थामा हाते ट्र्याक्टरहरूको व्यवस्था गर्ने, त्यसमा चाहिँ यो प्रधानमन्त्री यो कृषि जोन भन्छ, त्यो कृषि जोन मार्फत चाहिँ त्यहाँ फर्महरू समुदाय सहकारीहरूलाई भर्न लगाउने र त्यसबाट पाउने अनुदानहरू चाहिँ तपाईँहरूले लिनुपर्छ, राज्यले दिएको अनुदान भन्ने किसिमको कामहरू भइरहेछ र त्यो ट्रेनिङ दिनेहरू काम भइरहेछ। यो निश्चित रूपमा आएको छ। तपाईँको कृषि भनेपछि अब सिँचाइ हुनुपर्यो, अब सडक सिँचाइ भएर त्यहाँ उत्पादन भयो भने त्यसलाई बजारसम्म लाने सडक हुनुपर्यो। शिक्षाकै क्षेत्रलाई हेर्ने हो भने नि जनचेतना के अरे एउटा चाहिँ स्कुलमा हामीले त्यो किसिमको कृषि सम्बन्धी ट्रेनिङ दिने, कृषि सम्बन्धी पढाइ पढाउने, आधुनिक बजारहरू के कस्ता हुन सक्छन् भनेर पढाउने, ती किसिमको कामहरू भइरहँदाखेरि केही न केही सुधार उन्मुख छन्, तर हामीले खोजे जति चाहिँ भएको छैन।
अब नागरिकले खोजे अनुसारको अपेक्षाको काममा चाहिँ नागरिकहरूले पाउने सेवा सुविधाका लागि उहाँहरूलाई हामीले गर्नुपर्ने सिफारिसहरू, उहाँहरूलाई हाम्रो कार्यालयबाट दिनपर्ने सेवा सुविधाहरूको विषयमा त मेरो ख्यालमा गुनासो छैन, त्यो उहाँहरूलाई हामीले त्यो दिएकै छौँ। तर नागरिकले जुन सोच बनाउनु भएको छ, जुन सोच राखेर विकास निर्माणको उन्नति प्रगति गर्नुभएको छ, त्यो किसिमको चाहिँ काम हुन सकेको चाहिँ अब हामीबाट भनौँ या समुदायबाट भनौँ, हामीले त्यो गर्न नसकेको कुरा चाहिँ स्वीकार्ययुक्त हो। पर्यटकीय स्थलहरू अब हामीले यो जस्तो नुवाकोटको 9वटा कोटमध्ये मालाकोट एउटा ऐतिहासिक मन्दिर पनि हो। यो पूर्व यो सेराको दरबार पारिपट्टि पर्छ। त्यसपछि हामी त्यहाँबाट यता माथि भण्डार देवी भन्ने छ, जलदेवी, निरञ्जना, जाल्पामाई, गुप्तेश्वर महादेव, नागीगढी र निरञ्जना थानसम्मको चाहिँ नि ठाउँहरूलाई पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना देखिन्छ। अब हामीले समुदायबाट उठेर आएका मठ मन्दिरहरूका लागि संरक्षण गर्नका लागि चाहिँ जस्तो यो तरदेवी भयो, अनि चुनदेवी भयो, अब अनि यता माथि गणेश गौडा भयो, जाल्पा माईको थान भयो, त्यसका लागि चाहिँ हामीले संरक्षण गर्ने भएका ऐतिहासिक पुरातत्त्वका चिजहरू खोजी पनि गरिरहेका छौँ र सबै कुराहरूलाई चाहिँ त्यहाँका स्थानीय समुदायको भावना अनुसार के गर्न सकिन्छ र कसरी संरक्षण गर्न सकिन्छ, त्यहाँ हरेक वर्ष चल्ने चाडपर्वहरूको विषयमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ र त्यस्ता चाडपर्वहरू जात्राहरू मनाइरहेका छौँ। नेपाल भ्रमण वर्ष 2020 को लागि हाम्रो लिखु गाउँपालिकाबाट यो हाम्रो वार्ड नम्बर 3 लाई यो बिबिरे खोल्सी, संसारी डाँडा, जोगी गाउँ, जाल्पाथान हुँदै निरञ्जना थानसम्म जाने गणेश गौडा, पञ्चकन्याका थानहरू चाहिँ नि यो ऐतिहासिक महत्त्व बोकेको चिज हो। यो ठाउँमा चाहिँ घुम्न जानका लागि पर्यटन वर्ष 2020 को लागि घुम्न आउने वातावरण बनाइरहेका छौँ हामीले। अब यो अप्ठ्यारो त्यस्तो किन असहज हुने, अड्किने, काम नहुने त्यस्तो किसिमको अवस्थाहरू चाहिँ छैनन्। तर भूगोलका हिसाबले गर्दाखेरि हामीले पूर्वाधार विकासमा वडामा केही रकमहरू हुन्छन्, 1 करोड बजेट विनियोजित गरे हो हामीले यो आउने शैक्षिक के आउने 76-77 को लागि। भूगोल चाहिँ अलि भिरालो जमिन भए हुनाले त्यसलाई चाहिँ पूर्वाधार विकास गरेर लिएर जानु चाहिँ अलि नै बढी कठिन देखिरहेका छौँ। हामी कहाँबाट अब विशेष गरी चौखुडा फाँटबाट यो मालाकोट भयो, त्यसपछि सिन्दुरे फाँट भयो, यो धेरै फाँटहरू छैन। भूगोल चाहिँ धेरै डाँडाकाँडा बढी र तल फाँटहरू चाहिँ छन्। फाँटहरूमा तैपनि आलुको सिजनमा आलु खेतीहरू हुने, धानको सिजनमा धानहरू पनि केही बिक्री हुन्छन् र तरकारी खेतीबाट पनि हामी यता मालाकोट साइडबाट माथि बागेसम्मको ठाउँबाट चाहिँ तरकारीहरू बिक्री वितरण गर्ने हो। अरू त्यस्तो खासै केही हुँदैन।
उनी थिए नुवाकोटको लिखु गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष भोला प्रसाद सेडाई। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक। हामी केही बेरपछि उनको अन्य भनाइ लिएर आउनेछौँ।
कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाइलाई पनि प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको लिखु गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष भोलाप्रसाद सेडाईलाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ।
अब गाउँघरमा सिंहदरबार भन्ने किसिममा अब धेरै किसिमका सेवा सुविधा चाहिँ वडा तहबाट हुने गरेका कारणले र हिजोको अनुपातलाई हेर्ने हो भने हिजो हामीले एउटा गाविसमा 3 लाख रुपियाँ बजेट आउँदा अहिलेको चाहिँ यो सिंहदरबार गाउँ गाउँमा भन्ने आधारमा चाहिँ 1-1.5 करोड बजेट विनियोजित गरेर काम गरेर हेर्दाखेरि आएको जस्तो देखिन्छ। तर समयको मङ्गीका कारणले हामीले जनताले चाहिँ साँच्चीकै सिंहदरबार गाउँमै आएछ भन्ने महसुस चाहिँ भएको छैन जस्तो लाग्छ मलाई। जनतासँग भएका प्रतिबद्धताका कुराहरूमा अब तपाईँलाई अलिकति पुरानो कुरा जोडेर भनिरहँदाखेरि हामीले चाहिँ यो खानेपानीको चाहिँ कसरी योजना बनाउन सकिन्छ भनेर विशेष गरी समुदायमा खानेपानी बाटो नै हो। अहिले चाहिँ हामीले खानेपानीको लागि चाहिँ सकेसम्म भएसम्म पुरानो धाराहरूलाई मर्मत सम्भार गर्ने र चलाउने, नयाँ आवश्यकता भएका ठाउँमा दिने, आवश्यकता नभएका ठाउँमा नदिने र जहाँ आवश्यकता हो त्यहाँ पुरा गर्ने उद्देश्यका साथ अब सबै 100% त नभनौँ तर जनताका चाहनाहरूलाई चाहिँ एकदमै मर्ने नै किसिमको जनताका भावनाहरूलाई चाहिँ भावना अनुसार नै काम गरिरहेका छौँ। जनता समुदायले खोजेको अब कहिलेकाहीँ थोरै बजेट हुँदा कता पुग्ने कता नपुग्ने हुन्छन्। अब त्यस्तो खासै चित्त दुखाइ समाजकै छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरूको चाहिँ नि माग अनुसारको कामहरू भइरहेका छन्। यस्तो हुन्छ, अब यो प्राकृतिक स्रोत साधन भनेको चाहिँ अब हामी कहाँ त्यस्तो स्रोत साधनहरू केही छैन। यो बालगिटीका कुरा हुन्। यो बालगिटीहरू चाहिँ अब केही टेन्डर मार्फत लिखु गाउँपालिकाले टेन्डर मार्फत बिक्री वितरण गर्ने हो र त्यही पैसाहरू चाहिँ हामीले विकास निर्माणमा सबै वडामा, लिखु तिनलाई मात्र नभइकन सबै वडामा, सबै भेगमा, सबै पालिका स्तरमा पुग्ने किसिमको कामहरू भइरहेको छ। अर्को त्यस्तो प्राकृतिक स्रोत खनिजजन्य चिजहरू चाहिँ हामी कहाँ त्यस्तो अरू खासै केही छैन। यो चाहिँ अब यो हाम्रो नजिकै पर्छ, ढिक्योरेको नजिकै। परापूर्व कालमा हाम्रा पुर्खाहरूले भनेर आएअनुसार चाहिँ त्यहाँ माझीहरू माछा मार्न आउने क्रममा जतिखेर पनि जाल हान्दाखेरि चाहिँ नि त्यो एउटा ढुङ्गो मात्रै फेला पर्ने, त्यो ढुङ्गो चाहिँ छोडेर अनि ती फालेर जाने। लगातार 2-3 दिनसम्म त्यस्तो भइसकेपछि एक दिन चाहिँ बेलुका तिमीले मलाई यो उसमा नफाल, यो मलाई चाहिँ देवीघाटको सङ्गमस्थलमा लगेर स्थापना गरिदेऊ, तिम्रो नि कल्याण हुन्छ भन्ने चाहिँ यहाँको स्थानीय पुर्खाहरूको भनाइलाई हेरेर चाहिँ यहाँ बेला बेला जात्रा लाग्छ। त्यो जात्राहरू मनाउने ओर्ने, अब जात्रामा स्थानीयहरूबाट पैसा पनि उठाउने र त्यसको पनि संरक्षण गर्न चाहिँ वडा स्तरले गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। भँडार देवीको संरक्षण गर्नुपर्छ भनेर स्थानीय समुदायबाट मागहरू भएर आइरहेका छन्। त्यो जात्रा लाग्ने क्रममा चाहिँ अब यहाँबाट आएर फुलपातीको रूपमा त्यो भँडार देवीबाट जे चिज प्राप्त हुन्छ त्यो लिएर गएर जात्रा सुरु गर्ने भन्ने चाहिँ यहाँको हाम्रा अग्रजहरूको पुरानो भनाइहरू छन्। त्यो भनाइहरूलाई चाहिँ ती मन्दिरहरू अब त्यो भँडार देवीमा पहिला चाहिँ तपाईँको त्यहाँबाट चाहिँ नि सबै चिजहरू प्राप्त हुने, सबै चिज बिहे भोज भतेरहरूमा चाहिँ सबै सामानहरू चाहिँ त्यहीँबाट प्राप्त हुने भन्ने पनि छ। त्यो चाहिँ अब इतिहासमा भनिएका कुराहरू हुन् र अहिले पनि त्यहाँ चाहिँ बढाइ नुवाकोटको जात्रा, देवीघाटको जात्रा चलाउँदा चाहिँ त्यहाँबाट चाहिँ के जे चिज प्राप्त हुन्छ त्यो चिज लिएर गएर सुरुवात गर्ने भन्ने चाहिँ स्थानीयहरूको भनाइ छ। त्यो योजनाहरू चाहिँ अब भइरहेका छन्। अहिले हामीले त्यसलाई अहिले पनि भने मैले आन्तरिक पर्यटन मार्गको रूपमा विकास गर्नका लागि त्यहाँ चाहिँ अब अहिले छिँडीहरू तयार भइरहेका छन् र त्यो माथि निरञ्जना थानसम्म हुँदै अब अहिलेको हाम्रो छोटो अवधिको छोटो निर्णय वडा तहको गाउँपालिका स्तरको यसलाई बनाउँ र यसलाई पछि चाहिँ हामी ढिकुरेबाट चाहिँ ककनीसम्म यो बाटोको चाहिँ आन्तरिक पर्यटन मार्ग अथवा बाह्य पर्यटन मार्ग बनाउन सक्छौँ। ककनीबाट चाहिँ यता थानसिङ, साबिक थानसिङ अहिले लिखु 5 6 6 5 हुँदै लिखु 3 निरञ्जना नागीगढी जालपाथान हुँदै मालाकोट हुँदै चाहिँ देवीघाट गएर त्यहाँबाट चाहिँ राफ्टिङ जाने या चाहिँ यता लाङटाङ ट्रेकिङ जाने, गणेश हिमाल ट्रेकिङ जाने सम्मको सोचमा हामी छौँ। अब अहिले चाहिँ सानो रूपमा हामीले त्यसलाई आन्तरिक पर्यटन र बाह्य पर्यटन मार्गको उद्देश्यका साथ काम गरिरहेका छौँ। अब यसको लागि अब तपाईँले आज सोध्नुभयो, तपाईँको यो त्रिशुली टिभी मार्फत पनि यो प्रचार प्रसार धेरै नै हुनेछ। अब हामीले यसको लागि पहिलादेखि नै हामीले यसको यो चाहिँ ऐतिहासिक चिज हो, यो मल्लकालीन लिच्छवीकालीन पालामै बनेको हुनसक्छ। त्यहाँका मूर्तिहरू हेर्दा, त्यहाँका चाहिँ नि ऊ हेर्दाखेरि चाहिँ त्यस्तो देख्न सकिन्छ। त्यो भएर हामीले यसलाई चाहिँ पुरातत्व विभागमा हामीले धेरैचोटि यसको लागि चाहिँ प्रयास गऱ्यौँ। त्यो प्रयासका बावजुद अहिले चाहिँ अब पुरातत्व विभागबाट अब भोलि नै उहाँहरू चाहिँ यहाँ आउने हामीलाई जानकारी भएको छ। त्यसको लिडरसिप गोविन्द अधिकारीले गरिरहनु भएको छ र भोलि उहाँहरू त्यहाँ आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई फोटो, त्यहाँको स्थानीय भनाइहरू टिपेर लिएर गएर जब निवेदन माग गऱ्यौँ, त्यो गरिसकेपछि त्यो ऐतिहासिक चिज हो, त्यसको संरक्षण गर्नुपर्छ, हामी आउँछौँ र के के गर्नुपर्छ तपाईँहरूले त्यहाँ स्थानीय अब अलि वृद्ध बाआमाहरूलाई पनि बोलाउनु होला र त्यसो के के गर्नुपर्छ हामी गर्छौँ भनेर भन्नुभएको छ। अब भोलि नै हामी त्यो ठाउँमा फेरि जान्छौँ र त्यसको संरक्षणको लागि हामी दीर्घकालीन रूपमा संरक्षणको लागि लागिरहेका छौँ। यसको गुरु योजना बनेको छ। यसको गुरु योजनामा हामीले अहिले सर्टकटमा चाहिँ जालपाथानबाट यता तल ढिकुरे पारी संसारी डाँडा हुँदै बिब्रे खोल्सीसम्म आउने मोटरेबल बाटो र त्यसलाई माथि चाहिँ अब भ्यू टावर पनि बनाउने, त्यहाँबाट गणेश हिमाल, लाङटाङ जस्ता अन्नपूर्ण रेन्जहरू, हिमालयहरू देखिने ठाउँ छ, भ्यू टावर बनाउने र त्यसको लागि हाम्रो गाउँपालिका स्तरबाट गुरु योजना बनेको छ। त्यसको डिटेल त्यहाँ पार्क बनाउने, त्यसपछि त्यसमा भ्यू टावर बनाउने, सबै किसिमको काम गर्दाखेरि छिँडी हाल्ने, रेलिङ हाल्ने, पानीको व्यवस्थापन गर्ने गरी चाहिँ बहुवर्षीय नै उसमा जाला। सरकारको अब यो भ्रमण वर्ष मनाउनको लागि पनि केही प्रभावित हुने हुँदा 6 करोड 43 लाख बराबरको डिपिआर तयार भएको छ। त्यसको आधारमा सम्बन्धित निकायसँग पहल गर्दै सरकारले लिएर आएको भ्रमण वर्ष, आन्तरिक पर्यटन वर्ष मनाउने योजनामै यो चाहिँ अहिले पनि केही काम सुरु हुन्छ भन्ने हामी विश्वस्त छौँ। यसको डिपिआर तयार भएको छ। अब अहिले त्यस्तो चाहिँ बनिसकेको छैन। अहिले बनिसकेको भन्नुहुन्छ भने मध्य पहाडी लोकमार्गले केही भाग छुन्छ र आगामी एक वर्षभित्र हामी चाहिँ त्यहाँ माथिल्लो बेलका समुदायहरूलाई यो होमस्टे सञ्चालनको विधि, सञ्चालन गर्ने विधि चाहिँ यो जस्तो लमजुङ, स्याङ्जाको कालाबाङमा चाहिँ केही दिन 2-3 दिन चाहिँ ट्रेनिङमा उहाँहरूलाई लिएर गएर, के अरे टुरमा लिएर गएर त्यो देखाएर चाहिँ नि हामीले पनि त्यहाँ हेरेर आएको हिसाबमा चाहिँ त्यो बनाउन सकिन्छ। लाग्छ तत्कालै अहिले चाहिँ त्यहाँ खाने बस्ने सबै सुरक्षा त छैन, तर 1-2 वर्षमा त्यो चाहिँ बन्छ, बनाउन सकिन्छ। अब यो हाम्रो अहिले तपाईँ त्रिशुली टिभी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू निकै 3-4 दिनदेखि नै हाम्रो बिचमा यो गाउँको विषयमा एकदम चासो राखेर यो गाउँ के कस्तो, बस्ती कस्तो भनेर पनि हिँडिरहनु भएको छ। तपाईँहरूको यो त्रिशुली टिभीले चाहिँ यो भ्रमण गर्न लायक ठाउँ छ भन्ने किसिमको एउटा प्रचार प्रसार गरिदिनु हुनेछ, गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम खुसी लागेको छ र तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो अभियानमा हामीले जुन एउटा सोच बनाइरहेका छौँ, यो सोचको अभियानमा बृहत अन्तर्क्रिया गरेर, बृहत छलफल गरेर त्यो ठाउँमा हामी धेरैचोटि हिँडेर चाहिँ यो पर्यटन मार्ग बन्न सक्छ, यसलाई बनाउनुपर्छ। हाम्रो लिखुवासीहरूलाई या बाहिरबाट आएर बस्नेहरूलाई चाहिँ काठमाडौँबाट पनि नजिक र यहाँ रहेका आन्तरिक पर्यटन मार्गमा एक दिन घुमौँ न, आन्तरिक त्यहाँका चाहिँ नि पर्यटक स्थलहरू, धार्मिक स्थलहरू पनि घुमौँ र टाइम पनि पास हुने, धर्म पनि हुने भने जसरी चाहिँ नि सबै चाहिँ लागेर हामी काम गर्छौँ र यो तपाईँको यो टेलिभिजन मार्फत सफल हुन्छ भन्ने विश्वास लिएको छ।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा लिखु गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष भोलाप्रसाद सेडाईले विकास निर्माण तथा अन्य पक्षमा भए गरेका प्रयासहरूको बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारेको हो। हवस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।